आदर माला। डिएसपी हाम्रो केशव भट्टराईज्यू पनि साथमा हुनुहुन्छ, उहाँका साथमा अन्य सहयोगीहरू हुनुहुन्छ। माननीय प्रभावशाली नेता नेपाली काङ्ग्रेसका र भूतपूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। आउँदो समयमा मन्दिर बनाउने खालको मान्छे चाहिँ उहाँ पनि भयो। एकचोटि ताली बजाएर। किनभने एउटा कुरो म भनिहाल्छु, गगन थापाज्यू एकचोटि नारायणहिटी दरबारमा भेट भएको थियो हजुरसँग, त्यहाँ पुराणमा राजदरबारमा त्यो भित्र नारायणहिटी परिसरमा पुराण हुँदा मैले धेरै नेताहरू देख्छु, तर उहाँको निधारमा चाहिँ टिका चन्दन लगाएर भाषण गर्नुहुन्छ। एउटा नेता नेपालमा मैले उहाँ देखेको छु। टिका र चन्दन यदि कुनै कसैकोमा देखेको छु भने उहाँले निधारमा टिका चन्दन, उहाँले धर्म संस्कृतिलाई पनि सादर सम्मान गर्नुभएको छ। बहुत बहुत आदर सम्मान, ताली बजाइदिउँ। र यो क्षेत्रको सांसद पनि हुनुहुन्छ, आज यहाँ आइदिनु भयो भगवानको दर्शन गर्न शिवपुराणमा। साथसाथै हाम्रो डिएसपी साहबलाई पनि म अगाडि निमन्त्रणा गर्दछु, स्वागत सम्मान गर्दछु। डिएसपी साहब केशव भट्टराई आउनुभएको छ, यहाँ हुनुहुन्छ। श्याम कृष्णजी एकचोटि ताली बजाइदिउँ। र उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति हुनुहुन्छ श्याम सङ्घजीलाई बहुत बहुत आदर सम्मान, ताली बजाइदिनु उहाँहरूको आगमनले। किनभने हाम्रो उद्देश्य नै हो, कसैलाई बोलाउँदैनौँ, जोसँग आस्था छ, शिवप्रतिको भक्ति छ, ऊ आफै आइपाउनुहुन्छ। एकचोटि ताली बजाइदिउँ, क्या भाव उहाँलाई। र सम्माननीय हाम्रो भोलानाथ लामिछानेज्यू पनि यहाँ पाल्नु भएको छ र यस वार्डका अध्यक्षज्यू।